हामी त अब कतिखेर जाने हो। सो यहाँ चाहिँ यसरी सेलिब्रेट हुँदैछ।
पुरा मनपर्छ तपाईँ।
ओ thank you. Situation भइरहेछ चप्पलको एकदम दामी के गाइस, सेम लाभाको जस्तै जग्गा हेर्नुहोस्। ए नमस्ते।
हिजै पर्खेको भन्दैछ अब।
अघिदेखिको पर्खेको तपाईँलाई
एभ्रिवान नमस्ते, welcome back to my another video. र अगर हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सो गाइस, आज चाहिँ एकैचोटि म रेडी भएर भ्लग स्टार्ट गर्दैछु, किनकि मर्निङमा भ्याइनँ नि त। मर्निङ भनेर अहिले फिलहाल बिहानै छ, 10 बज्दैछ एराउन्ड। अन्त so guys, happy Buddha Purnima to each and every one जसले पनि मेरो भिडियो हेर्नुहुँदैछ। सो गाइस, आज चाहिँ बुद्ध पूर्णिमा हो। सो हामी चाहिँ प्लानिङ गरिराखेको छ। दिदीहरू त अलरेडी रङ्गु गइसक्नुभयो। सो त्यही भएर म र विपर पनि जाने भनेर चाहिँ रेडी भइराखेको छु। अनि यो चाहिँ हो मेरो आजको आउटफिट। सो गाइस, आउटफिट अहिलेसम्म देखाउँछु बाहिर, तपाईँहरूले यो ड्रेस देखिहाल्नुभयो होला अस्तिको भ्लगमै। सो अब चाहिँ रेडी भएर हामी जान आँटेको। म चाहिँ रेडी भइसक्यो, विपललाई वेट गरिराखेको छु। उसले चाहिँ भन्दै थियो, भाउजू म आउँदाखेरि चाहिँ तपाईँ रेडी भएर बस्नु नि भन्दै थियो। गाइस, म चाहिँ रेडी भइसकेको छु, ऊ आउँदैछ। अन्त हामी जाने। आज चाहिँ कहाँ जाँदैछु भन्दा हामी चाहिँ रङ्गु जाँदैछु। र हजुरहरूलाई पनि देखाउँछु रङ्गुको गुम्बा कस्तो छ र बुद्ध पूर्णिमा कसरी सेलिब्रेट हुन्छ। म पनि फर्स्ट टाइम भिजिट गर्नु गइराखेको छु रङ्गुको गुम्बा। रङ्गु त म गइराखेको 2-3 चोटि भइसक्यो। सो गाइस, हेर्दै गर्नु
यो अनि यस्तो राम्रो थियो ससुराली हो।
अँ, यहाँ पैसा दिनु पैसा
गाइस आमा देखाइदिइहाल्नुहोस् त त्यो हातको।
हँ?
सो गाइस यहाँ डल्ले खोर्सानी अब आपाले रोप्छ कि आमाले रोप्छ थाहा भएन, फलेपछि चाहिँ म खान्छु।
खै आप्पा चाहिँ।
आप्पाले रोप्छ। आप्पा पर गएको छ।
चाहिँदैन हौ पैसा, के भएको हेर्नु न गाइस, चाहिँदैन मलाई, चाहिँदैन, नदिनु नदिनु। सो गाइस हेर्नु न अब गएको रिना आन्टी, अनि कस्तो यस्तो राम्रो भएर
अँ, ढिलो भइसक्यो, खाना पकाउनु पर्छ। बुढो अहिले 2 बजी जान्छ।
ए जान्छ तपाईँको पुण्य अङ्कल जान्छ,
अँ,
यति छिटो जान्छ?
ऊ गाडी गयो, अब हिँड्दै गयो यहाँ।
ए यति छिटो नजानु न छ्या,
खाना पकाउनु पर्छ नि त गएर।
कहिले आउनुहुन्छ नि
पर्सि बुनु आउँछ भोलि।
गाइस? ए अँ,
पर सासूलाई सिलगढी लान्छ नि त अस्ति त।
कसलाई? बुनुलाई? अन्त बुनु
सासूलाई लान्छ बुनुले।
कसको बुनु हौ? कसको सासू?
मेरो
ए
उयो जुत्ता
यहाँ चाहिँ 10 लाखको छ नि फेरि जुत्ता र त्यही भएर त म्याच लगाएको नि गाइस।
र उयो
दिइहाल्नु न छिटो, अझै एउटा 500 बनाउनु।
साह्रो कन्जुस है रिना आन्टी, हेर्नु न गाइस।
टोटो बढाइदिनु भनेर फोन गरेको, बुनुले नै उठाउँदैन, पुन्टेले नै उठाउँदैन। अन्त
ला पुण्ड अङ्कल छोडेर जानै पर्यो आज फेरि, रिग्रेट
जानुपर्छ।
गएको पुण्ड अङ्कल। के ल्याइदियो अन्त अङ्कलले, के लिएर आएन त अनि मिठाई?
एक्लै खाइछ गाइस, रिना आन्टीले एक्लै खाइछ,
ल्यायो ल्यायो, त्यो मिठाई बोक्ने खालको मान्छे छैन, मिठाई त बोक्दैन।
नाक थापिहाल्छ नि आमा। हेर्नु न पुण्ड अङ्कलले लिएको हिजो बोक, अङ्कल यस्तो ब्याग भारी बोक्नु
अस्ति आएको लुगा,
बोक्नु नसकी नसकी ब्यागमा यस्तो भिडिरहेको थियो। मैले विपलले देखेको हिजो स्ट्यान्ड जाँदा।
अस्ति आएको पर घरमा
यो चाहिँ के झुन्डाको यो?
ए त्यो बान भित्र बाँध्छ नि त आमा यस्तो साइडमा।
त्यो त त्यसलाई नै यसो सुर्काउने पार्नुपर्छ नि।
अँ सुर्का नै पारेछ भित्र। गाइस, आमाले चाहिँ मेरो यहाँ लुगा मिलाइदिनु हुँदैछ। के बजाएको अफ गरेर उठायो भने चाहिँ बजाउनु, यहाँ मेरो कस्तो साउन्ड आउँछ। रिना आन्टीलाई चाहिँ नि गाइस यहाँ हेर्नु न बिच ओ हजुर,
यो पछाडि चाहिँ यसरी छोप्नु हो।
फोनै उठाउँदैन बुनुले पनि। टोटो पठाइदेऊ न भन्नुलाई
किन अन्त जानु नि हिँड्दै ससुराली एक्साइटेड हुँदै। गाइस, रिना आन्टी चाहिँ आज हिजो देखेको मैले, भन्नु नि
ऊ गाडी गयो नि।
यो चाहिँ निक्ल्यो नि त हो यो।
रोकिदिन्छु। ए यो पछाडिको रिना आन्टी हेर्नु के मिलेछ भने मेरो लुगा पनि बुनेको होइन आमा, यो यस्तो रहेछ, यो बाँधेर उयो भएको रहेछ हौ।
बाँधेर हो, छोटो र लामो भएको छ।
अँ त्यही त भन्दैछु। अँ
अन्त म बनाउन अन्त
बनाइदिनु त।
यतापट्टिको छोटो उतापट्टिको लामो भइरहेको छ।
त्यो बाँध्दाखेरि क्या उयो भएको होला हौ गाइस।
अँ, मजाले बाँध न।
कसरी बाँध्नु यस्तो कसरी बाँध्नु?
बाँधेको छ पुरा टङ टङ।
को को गयो दिपसित?
म एक्लै गएको।
उता बस्ने क्या तिम्रो?
अँ आउँछ दिदीहरू पनि त आउँछ आज सँगै सबैजना।
ए।
हाम्रो घरको यहीँ आइसक्नु भएछ, यहाँ चाहिँ स्टार्ट पनि भइसकेको छ। हामी चाहिँ घरमै छ अहिलेसम्म होइन, हामी त अब कतिखेर जाने हो। सो यहाँ चाहिँ यसरी सेलिब्रेट हुँदैछ, हेर्न सक्नुहुन्छ सामसिङमा। अन्त गाइस बुद्ध भगवान् हेर्नुहोस् न, तपाईँहरू पनि दर्शन गर्नुहोस्।
नमस्ते। विपल स्कुटी लिएर आएको छ, अब बुलेट त छैन। बुलेट हरायो घिसिङ भने केमा जान्छ अरे स्कुटीमा विप्पलको भने ए अरे बुलेट कता गयो अरे, बुलेट चाहिँ लग्यो होला भन्दै थियो भने अँ भन्दै थियो। लामो बस्छ हामी गएको पख है।
त्यो उठेर बनाऊ, उठा त एक त
अँ यो क्यामेरा पक्र त, म उठ्छु।
हो, त्यो छ्यापेर छोड्छ।
मजाले पक्र न, अहिले दुवैजना गयो भने भयो।
छ्यापेर छोड्छ।
अहिले बिग्रिन्छ त्यही हो, माथि गएर फेरि मिलाउँदैछु। भयो म गएको, बाई। सो गाइस अब चाहिँ हामी निस्केको वेदर चाहिँ तर एकदम खतरा दामी भइरहेको छ आजको वेदर।
पुरा मनपर्छ तपाईँ।
ओ thank you. कता हो बाटो रङ्गुको?
कहाँ जानुभएको रङ्गु?
अँ ए यताबाट?
उयो बाटो जानुहोस् न ल, हजुर यहाँबाट उकालो जानुहोस् न ल।
ए हुन्छ, thank you. So guys हामीले ऊ फर्स्ट टाइम आएको रहेछ, सो त्यही भएर
यो बाटो गएको थिइनँ नि त, फर्किन
हो नि
आफूले ल्याउँछ आउने भनेर म उता लागिरहेको छु।
आउनु चाहिँ आएको हो कि एकैबार फर्स्ट टाइम म र दादाहरूसँग सिनियरसँग आउँदाखेरि आएको।
मैले चिनेर आएको यो।
यो सिधै गयो भने होला नि। अब मलाई थाहा सोध्दै सोध्दै जानुपर्छ नि अन्त।
म त चिन्दैन त, उता हो भन्छु, म त आएर मिल्दैन।
सो गाइस यहाँ चाहिँ यस्तो छ, अहिले हामी फिलहाल चाहिँ पुगेको छैन। सो गाइस यहाँ हेर्नुहोस् न, हामी चाहिँ रङ्गो पुग्न आँटिसक्यो, अलमोस्ट पुग्यो नि, अलमोस्ट पुगे पनि सक्यो। अनि हजुरहरूले हेर्नु सक्नु यहाँ त एकदम लास्टै धेरै धुम्म भइरहेछ क्या। यहाँ हेर्नुहोस् न यस्तो जाडो भइरहेछ। पिपर र मलाई चाहिँ हल्का जाडो हुँदैछ, मैले त टी सर्टमा त मेरो झनै गरम गरम हुन्छ नि यो लुगा, अलिक धुम्म भइरहेछ, उसलाई चाहिँ पुरा जाडो भइरहेछ। एकदम गाइस वेदर छ नि तपाईँहरूलाई के भन्नु, तर दामी नि हो, यस्तो चाहिँ हुनुपर्ने हो क्या। तर यस्तोमा डेली बस्नु चाहिँ सकिँदैन, समटाइमको लागि मात्रै हाम्रो लागि ठिक हुन्छ कि। तपाईँ गरमले मतलब जाडोले हामी सक्दैन नि पानीहरू मलाई नुहाउन फेरि म त डेली नुहाउँछु कि, डेली नुहाएन भने फेरि कस्तो हुन्छ नि त। अनि यस्तो जाडो छैन न, यस्तो छ अन्त बाटो। सो अलमोस्ट हामी पुग्न आँट्यो। दामी नि, तर जाडो उता चाहिँ फेरि घाम लागिरहेछ नि गाइस हाम्रो तल चाहिँ। यो चाहिँ रङ्गुको स्कुलको यहाँ आइसकेको छ हामीहरू। यहाँ चाहिँ अलिक धुम्म छैन रहेछ, अलिक प्लेनै रहेछ। यहाँ एनएस पनि यहीँ पर्छ। सो अहिले चाहिँ हामी यहाँ आइसकेको छ। यो एरिया चाहिँ हल्का त्यो बजार एरिया हुन्छ नि, कालिम्पोङ दार्जिलिङहरू हुन्छ नि, त्यस्तै रहेछ हौ। हामी चाहिँ कहाँ आइपुग्यो भनेर दादाले कल गर्नुभएको होला।
औ यहाँ यी घर आइपुग्न आँटिसक्यो, भाउजू घर यतापट्टि ग्राउन्डमा छु। ल ल ल ल,
आउँछ तिमीहरू अरे गाइस, हामी चाहिँ दिदीको घर आइसक्यो।
यहाँ आइपुगेर ल के फर्किनु भन्नु।
भन्नुपर्छ नानी, किन नभनेको, आफै भन्दैन अन्त। पुगिसक्यो, यहाँबाट एन्ट्री रहेछ, अनि बाइक स्कुटी चाहिँ तलै पार्क गर्नुपर्ने रहेछ नि त। सो त्यही भएर अँ बाटो त खतरा रहेछ त।
ज्ञान र शून्यताको बिचमा चेपिएर जति पनि नकारात्मक तत्त्व छ, जति पनि विघ्न बाधाहरू
आयो गाइस, बाटो त्यस्तो पो रहेछ त। ओ यो मेरो ब्याग बोकिदेऊ न, म लुगा सँगाल्छु।
भनेको त्यो गर्दाखेरि चाहिँ त्यो सेतीकरण गरेको है।
ओ यो पनि हालिदेऊ न क्लिप,
त्यसैले गर्दा थपरी मारेको राम्रो पनि हो।
अनि यसरी सँगाल्नु, अनि यसरी यसरी साइडमा गर।
बर्थडेमा थपरी मार्दाखेरि पनि हामी जस्तो उसको बर्थडेमा थपरी मारेपछि
दुइटै
अँ अन्त मात्रै लक हुन्छ।
उसको विघ्न बाधा रोग जति पनि छ ती सबैहरू सिद्धि होस्
खतरा खतरा छ। भोलि पर्सि तिमीले बुहारीको लागि अहिले भाउजूकोबाट सिक्दै गर, सजिलो हुन्छ।
हुन्छ होइन। भावना लिनुको बर्थडे भनेर गीत मात्रै
सो गाइस हामी चाहिँ जान्छौँ, दिदीहरू चाहिँ अघि आइसक्नु भयो नि त। मेरो कपाल चाहिँ कस्तो भएको छ थाहा छैन, मिलेकै हुन्न कि।
चित्त प्रयोधापन
ओ बिस्तारै हिँड न, कस्तो खुट्टै दुखिसक्यो।
चित्त बढी भएको
बाटो त्यस्तो छ,
ओ त्यही त भने कस्तो रहेछ कि गाइस बाटो हेर्नुहोस् न, यस्तो उकालो पानी परेर जस्तो पर्दैछ भने। आउनु त आयो गाइस हामी, अब भरे घर कसरी जाने, यस्तो पऱ्यो भने कसरी जाने,
त्यो त पानी हुँदैन हौ।
यता मात्रै नि।
चतुरङ्गले भनेको
गाइस हामी फाइनली गुम्बा आइसक्यो कि, तर लास्टै थाक्यो क्या,
तिमी योपालि आउनै पर्छ, धेरै वर्ष आएन भनेर भने कि झन्डै मैले त्यो यो जुन चाहिँ छ अवसर, ठुलो अवसर झन्डै मैले गुमाएछ।
कता जानुपर्ने हो।
त्यस्तो बेला लागिरहेछ र त्यसैले गर्दाखेरि हजुरहरू धैर्य धारण गरेर बसिदिनुहोस्।
जाने भित्र। मलाई त सरम लाग्छ कि गाइस लास्ट।
अनि 1 बजीतिर चाहिँ रिम्पोछे पधार्नुहुन्छ र महाकरुण यो वङ चाहिँ के, कुन चाहिँ वङ हो यो याद गर्नुहोस् है।
अब यहाँ कहाँ बोलेको त सुनेको पनि छैन होला।
यो वङ चाहिँ महाकरुणिका अवलोकितेश्वरको वङ हो, महाकरुणिका अवलोकितेश्वर।
खोला अब जुत्ता।
सो गाइज हेर्न सक्नुहुन्छ हामी चाहिँ भित्र एन्ट्री भइसक्यो। अनि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ कति धेरै मान्छेहरू आइरहनु भएको थियो। अनि म चाहिँ किन यसरी रेकर्ड गर्दैछु भन्दाखेरि यहाँ म्युजिक भइरहेको थियो ब्याकग्राउन्ड, अनि सो त्यही भयो भने चाहिँ मेरो गानामा चाहिँ कपिराइट आउँछ। सो गाइज तपाईँहरू पनि यहीँबाट ढोक्नुहोस्। अनि म पनि यहीँबाट ढोकिराखेको छु भन्दा म त त्यहाँको एकदम धेरै मजा आयो। हेर्नु सक्नुहुन्छ कति धेरै मान्छेहरू आउनुभएको थियो, कहाँ टाढो टाढोबाट आउनुभएको थियो, हजुरहरूले हेर्नु सक्नुहुन्छ। अनि यो चाहिँ फर्किँदाखेरि हो गाइज यस्तो भइराखेको थियो यहाँ। अनि सबैजना क्यामराम्यानहरू भ्लगरहरू पनि आउनुहुन्थ्यो। अनि यहाँ हेर्नु सक्नुहुन्छ म चाहिँ अब तपाईँहरूलाई कसलाई गएर भेटाउनु गइराखेको छु भन्दाखेरि यहाँ हजुरहरूले हेर्नु सक्नुहुन्छ र चिन्नु पनि हुन्छ को रहेछ भनेर। सो गाइज दिदीहरू चाहिँ अलरेडी आइसक्नु भएको थियो, किनकि दिदीहरू अस्तिको दिनै आउनुभएको हो नि त। अनि हामी चाहिँ भर्खर आइपुगेको, अनि दिदीले आऊ न आऊ भन्नुहुँदैछ, उसको दिदीको छेउमा बस्नु भन्दैछ। सो त्यही भएर हेर्नु सक्नुहुन्छ। अनि ह्याप्पी बुद्ध पूर्णिमा हजुरहरूले। अनि म चाहिँ रङ्गुमा छु अहिले फिलहाल। हजुरहरूले चाहिँ हेरेर चाल पाइहाल्नु भयो होला कि म रङ्गुमा छु। हाम्रो साइलुङ त सुति पो राखेको रहेछ गाइस, ऊ त सुतिहाल्छ क्या बिचरा, अब उसको इक्जाम पनि।
बाहिर बसेर पानी त परेको छैन नि त, तर उता यहाँ मात्रै परेको, हामी यहाँ एन्ट्री हुँदा सुतेछ हौ साइलुङ त सुतेछ गाइस। यहाँ हेर्नुहोस् न। सो गाइस यहाँ चाहिँ यति धेरै भिड भइरहेको छ, यस्तो सिचुएसन भइरहेछ, चप्पलको एकदम मैला। हाई भनिदेऊ न, अनि अरू आज के हो भनिदेऊ न। अन्त
र त्यसरी नै सुख समृद्धिको निमित्त यसरी गुम्बा निर्माण भइरहेको छ।
गएको
र गुम्बा मात्रै नभएर यो एउटा शिक्षा संस्थान पनि हुनेछ। हजुरहरूको सानो नानीहरूलाई पनि एकदमै आध्यात्मिक विकासको निमित्त
आगोले गरेर नि, आगोले गरेर नि। आँसुलाई त बस्नु मन परिरहेछ नि, आँसुलाई त कहाँ जानु मन पर्छ रङ्गु छोडेर।
पानी
हामी आउँदाखेरि त पानी परेको। सो गाइस यहीँ थियो त ऊ।
रिम्पोछे उहाँले एउटा वाचा राख्नु भएको छ कि यस रोङको निवासमा भएका वरिपरि क्षेत्रको
खै ए जाउँ घर। सो गाइस यहाँ चाहिँ यतिको भइसकेको छ, बनाइसकेको छैन। गाइस हामी चाहिँ फर्केको।
गराएर उहाँले
अन्त यहाँ के भएको गाइस?
भन्नुभयो र
यहाँ चाहिँ हल
साथसाथै अब हामीले एकछिनमा अनि उहाँको पालन
वेटिङ हल। सो गाइस यहाँ चाहिँ वेटिङ हल छ। अनि हामी चाहिँ फर्केको हो किनकि पानी पर्दैछ नि त।
र यो वङ चाहिँ के हो त्यो पनि बुझ्नुपर्छ नि।
सो त्यही भएर जाडो हो होइन
थापिने वङमा धेरै प्रकारका र यो वङ चाहिँ
गाइस। बाटो चाहिँ खतरा छ नि, यहाँ हेर्नुहोस्।
वङ हो,
यहाँ हजुर, यहाँ तल चाहिँ गाइस खाना बनाउँदैछ, यहाँ हेर्नु सक्नुहुन्छ।
पसेर देखाइदिनु न एकछिन।
बस्नु मिल्छ?
पस्नु मिल्छ। यहाँ चाहिँ उयो के भन्छ
हजुर हजुर भन्नुहोस् न। हजुर।
सबैलाई खिच्नु न।
सो गाइस यहाँ चाहिँ खाना बनाउनु हुँदो रहेछ आजको लागि। यहाँ फुलकोपी बनाउँदो रहेछ, क्लबको रहेछ नि त नि उनीहरू। सो गाइस यहाँ चाहिँ बनाउनु हुँदो रहेछ, इन्कम्प्लिट भइरहेको छ। हजुर ए हजुर, उनीहरूको क्लबले। ओके ओके
यो उनीहरू फर्केको दिउँ न, आउनु।
हुन्छ जाउँ।
दिउँ न, अरे
सो गाइस
माथि चढाउनु लग्यो नि हामीले।
ल ल ल ल खाने हो र? आयो हजुर।
राम्रो खिचिदिनु
ए हुन्छ,
हामी रङ्गुको भ्याटन सोसियल गर्छौँ
ए हजुर भनिदिनुहोस् न त केही।
हामी रङ्गुको टोटली रङ्गुको हामी चाहिँ भ्याटन क्लब छ हाम्रो।
हजुर
र हामी खालि काम गरेको छ, सोसियल काम गरेको र हामी खोलेको यो अहिले 3 महिना जस्तो मात्रै भएछ।
हजुर ओके हजुर
र हामी धेरै कार्यहरू गरेका छौँ।
हजुर ओके
हामीले फुटबल खेलाएका छौँ, हामीले एउटा स्पिचको प्रोग्राम गरेका छौँ होइन।
हजुर
हामी भ्याटन क्लब गोल्ड कप पनि खेल्न गयौँ होइन।
हजुर
कुचबिहार, गोरुबथान, कफेरसम्म हामी पुगेका छौँ।
हजुर हुन्छ, thank you भनिदिनु भएको। सो गाइस यहाँ सबैजना प्रसाद खानु आउनु। हजुर गाइस यहाँ चाहिँ प्रसाद हालिदिनु हुँदैछ। गाइस सबैजनाले भन्नुभयो कि तर मैले दादाको इन्टरभ्यू लिइनँ आज भनिदिइहाल्नुहोस् न, ससुराली आएर कस्तो फिल भइदिरहेछ फर्स्ट थिङ?
म त सालु नै ससुराली नै आउँछु हो।
हजुर
अब उता घरमा घरको गुम्बा भन्छ आप्पालाई पठाइदिएर म यता छु।
हजुर
अब यहाँ आउनुको छुट्टै छ एउटा रमाइलो हो, एकदम मजा आउँछ।
हजुर हजुर।
मौसम हेरिहाल्नुहोस् एकदम।
अँ गाइस यहाँको दामी भइरहेछ वेदर। सो गाइस यहाँ प्रसाद हाल्नु हुँदैछ, के भनिदिनुहोस् न सर हजुर पनि।
के भन्नु अब मलाई जाडो भइरहेको छ।
मैले अघि उसलाई भनेको कि जाडो भयो भने अँ भएको छैन अरे। अँ उता गरम छ, दिपन छैको। अन्त गाइस यत्तिको चाहिँ हुनु पऱ्यो नि त अन्त।
गुम्बाको लागि सहयोगहरू पनि दिनु सक्नुहुन्छ तपाईँहरू।
हजुर अँ माथि छ।
सहयोग पनि दिनु सक्नुहुन्छ, डोनेसन बक्स पनि छ माथि।
प्रसाद चाहिँ नफ्याँकिदिउँ है ल, फ्याँक्नु चाहिँ हुँदैन।
हजुर
ए होइन दादा, यहाँ अझै यहाँनिर आउनु त हाम्रो सिनियर यहाँ छ ल दाइ, एक दुईवटा उहाँले उयो गर्छ भनिदिनुहोस् न।
हजुर ए हुन्छ भनिदिनुहोस् न त।
खास मैले के भन्नु,
हजुर यहाँको बारेमा हो, मतलब तपाईँहरूको क्लबको बारेमा।
यो यहाँको बारेमा भन्दा चाहिँ आज वैशाखी पूर्णिमा बुद्ध जयन्तीको अवसरमा यहाँहरू सबैलाई हामी भेटरन्स क्लबको तर्फबाट स्वागत जनाउँदछौँ।
हजुर हजुर
र आज चाहिँ हामीले यसो हलुवा बनाएर र पानी यसो बाँडेर जमर्को गरेका थियौँ।
हजुर
त्यसको साथसाथै यहाँको म्यान पावर कम हुँदाखेरि हामीले गुम्बा कमिटीलाई चाहिँ खानाहरू बनाउन सहयोग गरेका छौँ र सबैको राम्रो होस् है।
हजुर ए हुन्छ हुन्छ।
धन्यवाद।
सो गाइस यहाँ त्यस्तो भइरहेको छ हेर्नुहोस्। बिस्तारै खायो अर्किला नि फेरि। यहाँ चाहिँ एकदम धमाधम प्रसाद हुँदैछ आफै।
समीर दा, अलिक प्लेट समातो तपाईँले वितरण गरिदिनु।
सो गाइस अब यहाँ प्रसाद खानु पर्ने हुन्छ।
म यसमै खान्छु दादा।
सो गाइस चाहिँ यहाँ आइसकेको छ। के भन्छ दा यो जग्गालाई?
जिरो।
जिरो। गाइस यहाँ रङ्गुको जिरोमा आइसकेको छ यो धुप्पी दामी क्या। आऊ यहाँ फोटो खिच्दा। सो गाइस
सबै धामबाट आएको माथि छ।
ए धाम पनि छ गाइस, यहाँ धाम पनि छ।
यहाँबाट चाहिँ हिँडेर
औ यहाँबाट चाहिँ हिँडेर जानु। ए त्यही भएर त अहिले भर्खर यहाँ मान्छेहरू जति न टिका लगाएर आएको रहेछ नि। मैले सोचेँ के फेस्टिभल होला बुद्ध पूर्णिमामा टिका लगाएर।
सबै धाम गएको छ अहिले, डल्लै गुम्बा हो, धाम गएर गुम्बा हो।
ओके ओके, तर दामी के गाइस, सेम लाभाको जस्तै जग्गा हेर्नुहोस्। यहाँ चाहिँ यस्तो छ नि फेरि, उता तल चाहिँ घाम लागिरहेछ हाम्रोतिर, यहाँ चाहिँ यस्तो। यो पोर्सन हेर्नु न, यो पार्ट छ नि जुन चाहिँ, यो चाहिँ सेम लाभा जाने भनेको थियो, लाभा गएन बट लाभाको जस्तै छ क्या यहाँ।
लाभै फिल गऱ्यो।
लाभै फिल गरेँ नि गाइस, लाभा नभए पनि। बुढाले चाहिँ जाऊ भन्ने थियो तर बुढी चाहिँ यता आयो हो। जहाँ पनि त गाइस बुढी घुम्नु त हो होइन, बुढी बुढाले चाहिँ रोक्दैन नि मलाई फेरि गाइस, जानु भन्छ जाऊ घुम्नु भन्छ। पानी पऱ्यो गाइस, यहाँ हेर्नुहोस् न पानी। दिन चाहिँ यस्तो भइरहेछ है गाइस, रङ्गोमा हेर्नु सक्नुहुन्छ। दादा पनि हामीसँग आउनुभएको थियो। दिन भनेको चाहिँ यस्तो हुनु पऱ्यो नि त होइन भनेर। तर हामीलाई हमेसा बस्नु चाहिँ मन पर्दैन हो किन भनेर, समटाइम चाहिँ ठिकै हो। यस्तोमा कसरी बस्नु? तपाईँहरूलाई कस्तो जग्गा मनपर्छ कमेन्ट डाउन गाइस, कमेन्ट डाउन। हामी चाहिँ फर्केर आइसक्यो। अन्त अहिले चाहिँ गाइस यो चाहिँ दिदीको माइत हो।
यही हो, यही हो।
यही हो, उयो कन्फ्युज गाइस, यही हो भन्ने छैन भनिदिनु क्या।
तपाईँलाई गरिदिएको
आयो यहाँसम्म सुन्दर रहेछ नि। लु विपल बोकिहाल कुखुरा।
समात्यो।
औ कस्तो दामी फुल हेर्नु न, लालु पाते कि के भन्छ होइन, कि होइन
लालपत्तीको लालपत्ती
पिङ पाते यो चाहिँ। आउन अन्त कि चप्पल लगाएर जानु, लगाएर जानु कि खोल्नु
वान ताप्न जानु।
जाऊ। गाइस हेर्नु न कस्तो दामी दामी फुल छ नि यहाँ। ओ my God दामी हेर्नुहोस्। के हो साइडमा के बोक्यो?
के भनेको सुनेन?
ए उसले साह्रै छाडा पो भएको छ त।
ठुलोहरूलाई चाहिँ थाहा छ।
अब उसको आमा र आपा त जान्छ पुलिसमा। हजुर अँ आर्मीमा।
आर्मीमा
अब उसलाई
छ त, छ त, छ त।
गाइज हेर्नु,
आर्मीमा जान्छ अरे, आमालाई त लान्छ अरे, पुलिस आर्मीले लान्छु भनेको थियो
अँ उसले पुरा यस्तो बोल्छ नि त कि।
आर्मीले त मेरो आमालाई त चक्ली दिन्छ,
ढोका भनेको भिड थियो नि त।
ए अँ ढोका न मलाई नि अन्त म पनि भाउछु त।
मेरो आमालाई त चक्ली दिन्छ, मलाई मेरो आमालाई त आर्मीले त चक्ली दिन्छ।
कसले
तेरो आमालाई लान्छ अरे हौ उहिले, आर्मीले लान्छ अरे।
लान्छ
त्यस्तो बोल्छ।
अँ लान्छ नि उसको आमालाई त।
पनि पिटाइ।
अबि ऊ मुखमा हान न,
तँलाई जाँदा लाँदिनँ नि।
ए
हामी मात्रै जाने हो, उसलाई त यहीँ छोड्ने नि,
डम्बुडु बजे डम्बुडु भन्ने।
उसलाई त यहीँ छोड्ने हो।
माथि बात गर्छु आयो
दादा अघि आयो त अन्त, हामीसँग गएन त दादा।
यो टिक्लो जुत्ता किन कुचेको?
डम्बुडु बजे डम्बुडु बजे डम्बुडु बजे।
साइलुङलाई यहीँ छोड्ने होइन,
खाना खाइन् तिम्रो
साइलुङ यहीँ छोड्ने होइन। ऊ पुरा बुढो कहाँ खान्छ मोमो?
मोमो खाएर बाटोमा
आमा
दोकानमा
माथि थियो नि, हामीले
होइन।
ए अँ खायो तपाईँले?
कुरा नि गऱ्यो हो।
अँ
ए उनीहरू अन्त हामी तर दामी उयो त्यहाँ लाभा जस्तै फिल भयो हौ।
लाभो कस्तो दामी छ त्यो धुप्पीको त्यहाँ, त्यही भन्छ जाउँ भनेको।
अँ त्यही भयो, त्यही त गइकन आएको।
उयो पानी त घर जान्थेँ नि म नि लु सरलाई।
गाइस साइलुङलाई चाहिँ हामी यहीँ छोड्ने भनेको, न यहीँ छोड्ने, उसलाई नलाने घर।
तिम्रो फेभरेट अब आलु त्यही हो।
अन्त यति भन्यो त कुरै सक्यो नि। नजाने अरे त यहीँ बस्ने होइन, नजाने होइन त नि।
राम्रो छ।
हाम्रो पाहुना थियो नि त बिहान, नभए हामीले नि भेट्थ्यो नि लानु।
अँ यहाँ पाउन थियो नि बिहान दादाहरू,
ए ए हजुर
अन्त लेट भयो नि त, लेट।
ल पकाउनु पकाउनु। ए अँ यति भन्नु गाइस, यो खरपूजा चाहिँ कुचबिहारबाट ल्याउनु भएको अरे, तर कति सानो नि। अँ उसको त आज ढाड चिलाउँदैछ, अब गएर पढ्नु राखिहाल्नुहोस्,
पैँतालिसबाट ल्याएको।
भोलि त इक्जाम।
भोलि त एक्जाम। सो गाइस यहाँ चाहिँ आलु भुजिया हुँदैछ, काट्नु हुँदैछ यहाँ।
काजल सरले के को इक्जाम हो? सबै छुट्टी त भनिहाल्यो।
खतरा दामी नि। लु बेच्नु जाउँ हामी सबै चारैजना घरको परिवार। खाउ त
सामसिङमा भेट्नु, यहाँ त कसले किन्ला?
सामसिङमा त अलिक महँगो पर्छ नि।
ल
यो
भन्नुहोस् न त।
चाहिँ के भन्छ, सिल टिम्बुर होइन? ए के टिम्बुर भन्छ, रुखमा हुने हो। टमाटरको अचारसँग चाहिँ भुटेको भात चाहिँ यस्तो मिठो हुन्छ कि त्यो चाहिँ शब्दमा बयान गर्न सक्दैन।
सजिलो लागेको।
अँ बिहान दामी लाग्दो
लु गाइस यो फिलहाल चाहिँ सेलमा छ, कसलाई चाहिँ यहाँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ हामीलाई। तर गाइस तपाईँहरूलाई थाहा छ एउटाको चाहिँ खतरा
कम्ती भयो कि
बोके टिम्बुर नि भन्छ होइन,
अर्कै हुन्छ,
यो चाहिँ सुकाउँछ होइन,
यो चाहिँ अर्को सुका यत्तिकै हाल्नु मिठो हुन्छ।
यतिकै मिठो।
यतिकै मिठो हुन्छ।
यसलाई चाहिँ भन्छ होला बोके टिम्बुर, सेल टिम्बुर चाहिँ अर्को होला।
ए बोके टिम्बुरहरू गाइस यहाँ हेर्न सक्नुहुन्छ।
बोके टिम्बुर भन्छ है कुन चाहिँ।
गाइस यहाँबाट चाहिँ हेर्नु न दामी
अब तपाईँ खुल्ला भए भुटान देख्थ्यो भन्नु।
उयो चाहिँ स्विजरल्यान्ड डाँडा अरे,
के देख्थ्यो अरे स्विजरल्यान्ड। सो गाइस अब स्विजरल्यान्ड जानु सकिनँ, यहीँबाट हेरौँ न, यहीँबाट हेरौँ न गाइस।
मिनी स्विजरल्यान्ड भन्छ अस्ति काश्मीरमा एट्याक भयो यहाँ
अन्त भन्नै गाह्रो छ कि गाइस, यहाँ कस्तो दामी के। तर मलाई यहाँको फुलहरू एकदम धेरै मन पर्यो। उयो बाहिरको माग्नु न, त्यो पिङ्क कलरको कस्तो सबै त्यो आउने साथी मैले देखेको।
कुन चाहिँ कुन चाहिँ पिङ्क कलरको? ए त्यो उयो त अब त्यति नै फुलेको।
ए हो उसले त धुलाई खोजेको त अब गाइस
यो छोड न, म खाँदैन।
यहाँ त कुन चाहिँ भनेको?
उयो आम्मामा
एक दुईवटा खान्छु नि। यो चिया रहेछ नि त मेरो।
देऊ न अन्त आप्पालाई, आप्पाले अहिले किनिहाल्छ नि। गाइस यहाँ चाहिँ मलाई एकदम मन पऱ्यो कि।
यो लालुपाते भनेको यो त यति नै हो त फुलेको, अब फुल्दैन।
अँ फुल्दैन, कस्तो मन पर्यो के गाइस हेर्नुहोस् न लालुपाते।
लैजाउ न त्यो एउटा मग न पाउँदैन।
अँ अहिले जाँदा अँ मैले अघि विपललाई पनि भने आउने साथी दामी नि। उयो अन्त उयो पिच लिली त पुरा फलिरहेको रहेछ त यहाँ नि, हाम्रोमा यो पनि छैन हौ। कस्तो घोच्यो
यो ब्लड प्रेसर उयो गर्नु मेन्टेन गर्नु।
त, म त सक्दिनँ नि मेन्टेन गर्नु, मर्छु नि यहाँ त। आइया त्यही त भनेको, अँ त्यही त भनेको।
आइमा बच्चामा त कस्तो दुख्छ
यो पनि दामी लाग्यो, यो मै चोरी चाहिँ गरेको क्या, छोरी यहीँ छ हौ गाइस, अरूको घरबाट नि अँ भन्न दिदीको घरबाट चोरिदिनु क्या म गाइस।
गर्नुपर्छ।
गाइस यो चाहिँ पुरा मन पऱ्यो यो। यहाँ हेर्नुहोस् न, यो दामी। अब चिच्याउनुलाई पो त। के भएन? ओ लु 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 लु, यहाँ हेर्नु न। मैले बदमास गर्ने त्यस्तो हुन्छ।
यो कस्तो दाम भएको छ हेर, मेरो सब मऱ्यो।
अँ हाम्रो पनि त तल घरको दुइटा मऱ्यो नि अगाडिको।
ल घाम डाइरेक्ट पानी हुन्छ नि त।
अँ हाम्रो पनि त मऱ्यो।
मेरो घरमा भएको छ नि त्यस्तै हो नि।
ए अँ ए अँ यहाँ रहेछ त अन्त। अहिले त धुलाई खोजेको त। यहाँ खाना खाना आँटेको छ, यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले।
खाएन अन्त उहाँ।
यो पल्काउनु
यो अचार चाहिँ दामी टेस्टी रहेछ, हामीले अघि चाखेको क्या। मलाई एकदम मन पऱ्यो यो दाल। सो यहाँ खानुहुँदैछ सबैजना। तपाईँहरू चाहिँ खानुहुन्न?
यतिको चाहिँ हुन्छ, मैले भात नल्याएर दिएको दिदी नल्या
अँ यत्तिको हुनु पऱ्यो नि त।
त्यसले मलाई के गर्नु लैजाउँ भनेर भन्छ नि, म त्यहाँ लुकेर राखेको छु राखेँ।
ल छैन।
पूर्णिमाले अन्डाहरू खान्छ, अन्डा खान्छ अरे बनाइदियो।
सो गाइस
राजा र भाइलाई बनाइदियो,
म खाना
खाऊ न।
यो दाल चाहिँ साह्रो हेर्नु।
भाइ ल्याइदिउँ यहीँ हाल्नु होला अचार।
सो गाइस अरू पनि खानु
हजुर यहाँ देखेँ त, देखेँ मैले। होला अलि लोक नगरी किन लोक पऱ्यो?
के त भक्कु खानु भन्नु।
अन्त तर दामी भएछ नि त यो अचार नि। गाइस यो अचार एकदम धेरै मिठो छ, यहाँ हेर्नु सक्नु। के भन्छ यो अचारलाई?
आलुको अचार
आलुको अचार।
गोर्खे अचार हो।
11, 12, 9।
अँ किनकि आलुको अचार अर्कै हुन्छ नि त। दामी दामी एकदम टेस्टी। सो गाइस फाइनली हामी घर आइसक्यो। खै त्यो
हुन बनाइन्छ।
ए अँ तिम्रो उयो पनि दिनुपर्ने छ।
सक्यो अङ्कलसँग फाइनली बल्ल बल्ल भेट भयो।
ए बहिनीहरू नमस्ते।
नमस्ते।
हिजै पर्खेको भन्दैछ अब।
अघिदेखिको पर्खेको तपाईँलाई। हजुर,
अलिकति लेट भयो नि त।
दुई कप चिया खाइसक्यो हामीले।
ऊ मेरो भाइ देवर।
नमस्ते। नाना चाहिँ यहाँ।
ए अँ कस्तो उता पानी पऱ्यो नि त कि अन्त उता अँ
उता पानी पर्यो, बाटो कस्तो भयो है?
त्यही भएर चाहिँ।
बाटो कस्तो छ? राम्रो छ।
तपाईँहरू कताको?
हामी तपाईँ जहाँबाट आउनुभएको त्यहीँको?
हामी जाँदाखेरि चाहिँ कुन चाहिँ रुट, हामी सायद त्यही भएर गयो होला, आउँदाखेरि चाहिँ हामी अर्कै भएर आयो नि त।
उताबाट जानुभयो आउँदाखेरि त्यताबाट आउनुभयो होइन, जहीँबाट गयो नि त्यो जाने त एउटै त रोड छ माथि जाने।
अँ ए तिमीहरूको त्यहाँ त खै थाहा भएन।
गैरीबस जाने मतलब।
अँ अघि मर्निङ त्यो तर रास्ता यस्तो भएको होइन।
हजुर।
अँ ठिकै थियो अहिले। अँ अहिले आउँदा चाहिँ आएन, अघि जाँदाखेरि चाहिँ त्यही रुट आएको थियो क्या हामी।
ए हजुर,
बस न, चिया पिउने? ए
हामीले दुई कप भइसक्यो।
ए दुई कप पिसकेछ गाइस, उनीहरू भेट्न आउनु भएको रहेछ। तर हामी चाहिँ तिमीले मलाई मेस गरेनौ नि त।
हाम्रो वाइफाई गएर नि
मैले उसलाई के भनेको भने नि, हाम्रो नि हिजो नि म त मालबजार गएको थिएँ आमासँग होइन, त्यहाँदेखिको आएँ।
ए हजुर हजुर गाइस मलाई भेट्न आउनु भएको थियो उनीहरू। अन्त दिदीहरूको पनि हाम्रो भ्लगमा दिदीहरू पनि हेर्नु।
यो है घर
दि लु के हो, कुखुराले पो welcome गर्दै रहेछ त।
थाहा हुन्छ है।
दि दादा यहाँ भ्लगर ए तपाईँको फ्यानहरू आइरहेको छ यहाँ भेट्नलाई, ल्याइदिएको।
घर पनि नभनी चिने।
तपाईँको घर पनि चिने।
हो र
अँ तपाईँको हाम्रो भिडियो हेर्छ अरे तपाईँहरूको, लु चिनेर यहाँ ल्याइदिइरहेको छु।
म त आउन अन्त।
भेट्छ अरे नि त तपाईँहरूसँग। लु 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 आऊ आऊ
नमस्ते।
नमस्ते।
लु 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 औ तिम्रो मिसलाई पनि बोलाउ न।
हुन्छ, आउनुहोस्, स्यान्डल खोल्नु।
नमस्ते।
मलाई मिस चाहिँ नभन्नु।
आयो अँ उनीहरू
पढाउनुहुन्छ।
ए गैरीबासको।
गैरीबासको ए
तपाईँहरू हाम्रो भ्लगमा तपाईँहरूको भिडियो हेर्छ अरे। अन्त
पुरा हेर्छु नि। अस्ति झन् नानाले 1 करोड फसेछ नि भनेर, 1 करोड त होइन है फसेको भनेर, उयसमा चाहिँ 1 करोड ल्याइरहनु भएको थियो नि त। अनि सब हेर्नुहुन्छ।
इच एन्ड एभ्री भ्लग हेर्छ अरे, के गर्छ कसो गर्छ।
हो
दुईटा मलाई छ कतिवटा छदेखिको लिएर नि नानाको उनीहरूले बिहान खाजा खाँदा सबै थाहा छ मलाई भन्यो।
यता चाहिँ कता आउनुभएको पूजामा?
होइन, हामी नानालाई भेट्नु मात्रै आएको नि।
ए हो।
ओहो
उसले भन्दै थियो नि त अस्ति आउँछ भनेर भन्दै थियो।
उसले म्यास।
इन्फर्म गर भनेको खै ल ल भनेको।
यहाँ चाहिँ पानी पिउनु ए दिनुहुँदैछ।
अन्त बाइकको त ल्याउँछ,
बाइक कुदाइरहेको रहेछ गाइस बहिनी, सक भएन। म पनि कुदाउँछु कि तर यस्तो चाहिँ कुदाउनु सक्दिनँ, कस्तो भन त मलाई नर्मली सिधा चाहिँ कुदाउनु सक्छु, टर्निङमा चाहिँ मलाई पुरा डर लाग्छ किनकि हाम्रो प्लेन छ नि त त्यस्तो, अनि गल्ली गरेर स्कुटी चाहिँ कुदाउँछु।
स्कुटी चाहिँ कुदाउँछ।
कहिले करोड फसिने हौ, अनि स्कुटी निकालिदिइहाल्नु म। किन्नुपर्छ बर्थडेमा, बर्थडेमा त किन्ने हो नि त गाइस, जसरी भए पनि फसे नफसे पनि किन्ने हो। भन्दाखेरि पनि माथि घरमा पनि उनीहरूले भ्लग हेर्नुहुन्थ्यो कि, त्यही भएर माथि पनि भेटाएर लिएर है, अनि भेट्यो। अनि सो गाइस के भन्नु भन्दा म चाहिँ गुम्बा बुद्ध पूर्णिमाको दिन चाहिँ यस्तै 11-12 साल बाद मात्रै एन्ट्री भएको हो कि, किनकि हाम्रो उता त गुम्बा छैन अनि टाढो छ, अनि प्लस बुद्ध पूर्णिमाको दिन हामी जानु पनि सक्दैन, बिहा भएरै आजै गएको हो गाइस होइन। यत्रो सालमा 12-13 इयर्स बादमा मजा आयो। सो बहिनीहरू अघि भेट्न आएको रहेछ कि, हामी चाहिँ माथि थियो नि त। अन्त सो तपाईँहरू पनि मलाई भेट्नु सक्नु आउनुहुन्छ, अब मलाई भेट्नु इच्छा छ भने हजुरहरूलाई यसरी तपाईँहरू मेरो घरमा आएर मलाई भेट्नु सक्नुहुन्छ, म घरमै हुन्छु। तर आज चाहिँ बाहिर जानु पऱ्यो किनकि आज बुद्ध पूर्णिमै परेको थियो नि त, सो त्यही भएर नर्मली डेजमा पनि घरमै हुन्छु। सो हजुरहरूलाई कस्तो लाग्यो होला हाम्रो भिडियो? फेरि अर्को भिडियोमा यसरी भेट्नेछु। Thank you for watching, see in the next video, bye bye.